भिजेर मुसा मुसा काँचै पनि फुस्कियो होला, हेरौँ न।
मेरो काचे फुस्क्यो।
ल काममा
के भन्छ यो चाहिँ यो गाउँको समूहको जङ्गलमा सल्लाह चाहिँ गर्नु हिँडेको खाँदैछु देखाएँ।
श्रमदान टेस्ट कस्तो छ?
टेस्ट चाहिँ सुन्तला बग्रो बग्रो जस्तो छ।
Hello everyone, welcome back my new video and new day. र अभियसली नै भइहाल्यो होइन। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म एकदम सन्चै छु। र तपाईँको दिनहरू के कस्तो गरी बितिरहेको छ र मेरो चाहिँ ठिक ठिकै चल्दैछ होइन। गाउँघरमा होइन पानी यसो धुलो धुवाँ भए तापनि यसो दुःख सुख दुखुम सुखुम चलि नै रहेको छ। र आजको के कस्तो भिडियो भन्ने त तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। र जो जति जहाँबाट हेर्दै हुनुहुन्छ होला कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र जति पनि नयाँ जोडिनुहुन्छ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र तपाईँ साथीहरू ल अहिले चाहिँ 3 भयो है, 3 घेरा जाएको ल हामी हिँड्यो हाम्रो काममा।
के भन्छ यो चाहिँ यो गाउँको समूहको जङ्गलमा सल्लाह चाहिँ गर्नु हिँडेको श्रमदान फेरि त्यतिकै
श्रमदान श्रमदानमा हिँडिन्छ नि फेरि हामी त फेरि होइन। अब सल्लाह गरेको ठाउँ पनि एकछिन देखाउनेछौँ। अझ पानी पर्ला जस्तो छ, गाँड पेला होला जस्तो छ यार पानीले, हेर्दै जानु होला।
पुगिसक्यो सल्लाहगारी।
अब हाम्रो श्रमदान गर्ने ठाउँमा पुगिसक्यो है त। आज चाहिँ हाम्रो यत्तिकै टोली छ है त, पालो पालो हुन्छ। यो खास खासै
सल्लाहहरू पनि देखाइदिनुपर्छ।
ओइ ल बिस्तारो हो। बाटो त यस्तो छ यार, अनि यहाँ खाजा साजाको व्यवस्था पनि यहाँ होला भन्ने लागेको छ। ल मान्छे सल्लाह त छैन त हौ खोइमा कि बाख्राले खाइहाल्यो। खोइ सल्लाह
यहाँ त सानो
सानो यहाँ रहेछ। सल्लाह चाहिँ यहाँ टन्नै रोपेको छ जस्तो चाहिँ धेरै
रोप्नु चाहिँ रोपेको छ कि छैन?
छ कि छैन त्यो थाहा भएन। के लेख्यो काचे कि कस्तो देखा त मा, कस्तो देखा?
ए
ए ठुलो लिएर आउनु भन्थेन नि त, मैले त सानो लिएँ नि त। ल साथीहरू
सिकल निकाल्नु यो पाखा यो चाहिँ हामीले आगो लागि भएर चाहिँ नि यो हामीले चाहिँ सल्लाह हालेको भनौँ न।
यो पाखा त पुरै अनि ल त अब सुरु गरिन्छ गाइस। तपाईँहरूलाई म थोरै थोरै देखाउँदैन है त। हामी चाहिँ यति गरिसक्यो काम चाहिँ होइन। तर यहाँ सल्लाह चाहिँ एकदमै पाउनु गाह्रो भयो क्या। यो केले खाएको बा जङ्गलको जनावरले खाएको बा घरेलु जनावरले खाएको के भएको भएको होइन। लाग्छ जहाँसम्म मलाई चाहिँ बाख्राले नै खायो कि भन्ने। अब चाहिँ यस्तै
यस्तै छ गाइज, यस्तै छ, खडाइ छ।
खानै खानै ठिक छ ठिक छ। म खानै त मरदको छ नि। अनि हाम्रो गाउँको केटाहरू काम नलाग्ने हो र, काम त काम लाग्ने हो।
काम लाग्ने नै हो नि,
यस्तो केटाहरू त वान पिस हो, वान पिस होइन, पाउँदैन त वान पिसहरू।
पाउँदैन त।
ल है त साथीहरू हेर्दै गर्नु होला।
यो रोपाइ नै मिलेन नि।
साथीहरू हामी चाहिँ काट्दा काट्दा थाक्यो र यसो बिसाउनु पो लाग्यो हो। एकजना पुर्खातिर छ होला हामी तिनजना चाहिँ, तर केटाहरू बिसायो कि यो हप्ते हेरिहाल्नुपर्छ। पाहाडतिर को
यहाँ
यहाँनिर मान्छे छ पारी होइन।
सानो सानो
त्यसैले होइन काम गरिँदैछ, के गर्ने यस्तै जिन्दगी।
घाँटी पनि भएको हो।
काम गर्नु यहाँ एकै बोट भेटेन, केले खायो खायो।
फिरिएको।
म चाहिँ यस्तै काम चलिरहेको छ, हेर्न सक्नुहुन्छ। केटाहरू केटाकेटी यस्तो खेल्दैछ यो त। म चाहिँ दिँदैछु
मेरो खुस्क्यो नि त, मेरो खुस्क्यो नि त,
काँचेको बिर
मेरो कच्चैको बिर चाहिँ खुस्क्यो भनेको है।
फुस्क्यो, फुस्क्यो कि यसको फुस्किहाल्यो क्या काम गर्दा गर्दै।
त्यहाँदेखि खुकुरी छ,
खुकुरी छ सुलो फाटे
सुरुपाते
यस्तो छ जङ्गलमा है। आमा एकदमै बबाल छ कि उता हेर्दा। ए के मजा छ नि दुनियाँ, यस्तो ठाउँमा काम गर्नुको आनन्द बेग्लै छ। एकदम गइरहेछ काम, धुमधामै गइरहेछ।
कामै थिएन।
हुँदैन है खुकुरीले
के भएको यो बाख्राले खाएको छैन त, यसो टुप्पी छैन। ए यसले ल ल त यो बाख्राले यसरी टुप्पी खाएर हुन्छ नि। यी बाख्राहरू चाहिँ चराउनुलाई चाहिँ बन्द गरिदिए हुन्थ्यो भन्ने हाम्रो धारणा।
एकदम बिल्कुल। यो हेरौँ न,
ल यो चाहिँ किनभने बोट बिरुवा रोपिसकेपछि वस्तु होइन, जस्तै अब बाख्रा चरीचरण गर्नु चाहिँ बन्द गर्नुपर्छ है भन्ने,
बन्द गरेको खास चाहिँ हाम्रो लागु त गरेको यो कुरोलाई, तर नपत्याएर यो चरी अब यत्रो फालिसक्यो हेर्नु न यार।
त्यही पनि
अनि यस्तो सल्लाहहरू भेटिन्छ त्यो पनि कहीँ कहीँ, अनि कहाँ होइन। अब के गर्नु त अब, यसो हातमा हेरौँ ठेउलामा बन्द चाहिँ प्लिज गर्नु होला, कोही कसैले चलाउनुहुन्छ भने
यो बन्द चाहिँ गर्नुपर्छ। यो चाहिँ हाम्रो मेन चाहिँ अध्यक्ष, यो चाहिँ मेन चाहिँ हाम्रो समूहको अध्यक्ष भनौँ न, हाम्रो छिमालुङ ए होइन, हाम्रो त के भन्छ छिमालुङ उपभोक्ता समितिहरू सबैजनाले मिलेर यसलाई चाहिँ हामी संरक्षण गर्नुपर्छ भन्ने धारणा हाम्रो
छिमालुङ संरक्षण गर्नु होला हाम्रो चाहिँ। ल साथीहरू, हाम्रो विषयवस्तु यही नै हुन्। हामीलाई चित्त नबुझेको कुराहरू यदि तपाईँहरूलाई चित्त नबुझेको छ भने तपाईँहरू कमेन्ट बक्समा गर्नु होला, हामी अवश्य त्यसलाई देखाउनेछौँ, उतार्नेछौँ।
त्यही नै हो।
ल साई ल सोप्सी हान्नु लाग्यो।
यो बकेटीमा रोपेको फलेछ नि त यत्रो बोटमा, यत्रो बोटमा।
ल रोपेको फलेछ
अनि यो चाहिँ खाँदैछु, देखाएँ।
टेस्ट कस्तो छ?
टेस्ट चाहिँ सुन्तला बग्रो बग्रो जस्तो छ, औषधि अरे नि त।
हो औषधि अनि कहाँ यत्रो मेहनतले रोपिन्छ यार, त्यो पनि फलेको रहेछ, त्यही भएर चाख्ने मौका पाइयो होइन। सबैभन्दा चाखेको फल यही हो नि।
पहिलाचोटि मैले चाखेँ नि त,
अब यत्रो बोटो फलेको अनि
सानो बोटमा फलेको थिएँ, हुने बिरुवाको चिल्ला पात अरे नि त, चिल्लो चिल्लो छ यसको।
चिल्लो पात। ल यो चाहिँ रोपेको, यो चाहिँ फेरि आफै पलाउने हो। यो चाहिँ रोपेको होइन फेरि,
ए अँ त्यसकै यो चाहिँ त्यसकै हो, यो जङ्गलमा पाउने, यो चाहिँ रोपेको भनौँ न।
यो रोपेको।
यो चाहिँ
ल साथीहरू यस्तै जङ्गली म्यान हेरौँ है, जङ्गली म्यान
सेफ्टी पानी
पानी
पर्दैछ नि त, अनि सेफ्टी लाउनु पर्छ नि त।
अनि पानी परेन चाहिँ म यसरी भिडियो बनाउँथेँ होला, पानी परेको छैन केटाहरू।
काचे खोले
जङ्गली म्यान हुन्छ एकतिर राख्छ ल हेर, अल्छे केटाहरू यहाँ पात काम मरो कामचोर केटाहरू हेरौँ है, यस्तो छ है। पानी नै अब छाप्छ यस्तो उठ्छ
एकछिन पानी पऱ्यो अब बस्नुपर्छ।
अनि काम गर्छ केटाहरूले। र अब चाहिँ सायद पानी पनि पर्छ होला,
पानी
पानी पऱ्यो साथीहरू। अब के गर्नु, पडा यस्तो छ यी बिजोग रमाइलो छ नि, यसको यस्तो छ, यता यस्तो छ, कहिले पनि नआएको प्लास्टिकहरू काम नरेको पानी कत्रो छ त,
पानी चाहिँ परेको छैन, पानी परेको छैन कि फेरि हो।
अल्छी लागेर हो यो
तर यस्तो खतरा परिरहेको
खतरा हेर्नु। हामी चाहिँ यहाँ चिसो तातोको व्यस्त हुँदैछ है हाम्रो चाहिँ। अब खोइ तेरो ए
आउँछ। कोदे कोदो गए कोदे
अर्ग्यानिक हो नि त
के हुने
कोदे। ल है साथीहरू, अब लियो त्यो चिसो तातोको व्यस्त हुँदैछ।
मान्छेले त यहाँ खाँदैन, के खानु
म खाँदिनँ दिपा, म खाँदिनँ दिपा। ल गाइजहरू आजको भ्लग चाहिँ यस्तै हो, भिजेर मुसा मुसा साँच्चै पनि खुस्कियो।
केरा मात्रै हो। मेरो कचेन खुस्क्यो।
ल हिँडौँ न हिँडौँ। अनि आजको हामीले चाहिँ ड्युटी पनि सकियो, अब घरतिर लाग्यो। यहाँ भिजेर हेर्नु होला, अवस्था एकदमै डेन्जर छ, भिजेर मुसा भयो होइन। के गर्नु, काम गर्दा यस्तै हो, यसरी गरिन्छ काम फेरि हामी। ल साथीहरू, आजको भ्लग चाहिँ होइन छोटो भए पनि लामो भए पनि मिठो भए पनि के को पस जस्तो लाग्यो। र अन्तिमसम्म हेर्नुभएको यहाँलाई धेरै धेरै धन्यवाद। र आजको भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु।